नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। वर्ल्ड न्युजमा भारत र पाकिस्तानमा अप्राकृतिक रूपमा तापक्रम बढ्दो, अफगानिस्तानमा फेरि भूकम्प, अमेरिकासँगको व्यापार युद्ध चर्किँदै गर्दा पनि चीनको अर्थतन्त्र बढेको खबर, यस्तै अरब लीग, इरान, रुस, अमेरिकाको पनि खबर रहेका छन्। विश्व समाचारको सुरुवातमा आजका प्रमुख हेडलाइन। भारत र पाकिस्तानमा अप्राकृतिक रूपमा तापक्रम बढ्दो, यस वर्षको गर्मी मौसम सामान्य भन्दा चाँडै आएको र यो लामो समयसम्म रहने अनुमान। अफगानिस्तानमा फेरि गयो भूकम्प, अमेरिकासँगको व्यापार युद्ध चर्किँदै गर्दा 5.4% बढ्यो चीनको अर्थतन्त्र। उग्रवादको आरोपमा 4 रुसी पत्रकारलाई 5.5 वर्षको कैद सजाय। अमेरिकासँगको वार्ताको अर्को चरण ओमान बाहिर हुने इरानी भनाई। बोइङका थप विमानहरू खरिद नगर्न आफ्ना एयरलाइन्सलाई चीनको आदेश। अरब लीगद्वारा पश्चिमी सुडानमा अर्धसैनिक बलको आक्रमणको निन्दा। दक्षिण पश्चिम पाकिस्तानमा बम आक्रमणमा 3 सुरक्षाकर्मीको मृत्यु, 16 घाइते। र पाकिस्तानबाट 13 दिनमा झण्डै 60,000 अफगानी नागरिक स्वदेश फिर्ता। विद्युतीय गाडीको ब्याट्री सुरक्षा नियममा चीनको नयाँ पहल, जुनमा संसारकै अग्लो पुल सञ्चालनमा ल्याउँदै। वर्ल्ड न्युजको सुरुमा भारत र पाकिस्तानमा गर्मीयामको प्रारम्भिक अवस्थामै तापक्रम अप्राकृतिक रूपमा बढेको खबर। बढेको गर्मीको लहरले कतिसम्मको तापक्रम वृद्धिलाई मानिसले सहन सक्छ भन्ने क्षमताको परीक्षण गर्ने विज्ञहरूले बताएका छन्। भारत र पाकिस्तानमा बसोबास गर्ने करोडौं मानिसका लागि गर्मीयामको तापक्रम सुरुकै महिनामा सहन गाह्रो भइरहेको सीएनएनले जनाएको छ। दुवै देशले मे र जुन महिनामा गर्मीयामको सबैभन्दा धेरै तापक्रमको अनुभव गर्छन्, तर यस वर्षको गर्मी मौसम सामान्य भन्दा चाँडै आएको छ र यो लामो समयसम्म रहने अनुमान गरिएको छ। तापक्रम वृद्धिले मानिसको स्वास्थ्यसँगै ऊर्जा आपूर्ति, महत्वपूर्ण बाली र जीविकोपार्जनमा ठूलो दबाव दिइरहेको छ। त्यहाँको मौसम विज्ञान विभागका अनुसार यो हप्ता दुवै देशमा तापक्रम अझै खतरनाक स्तरमा पुग्ने प्रक्षेपण गरिएको खबरमा उल्लेख छ। यो हप्ता पाकिस्तानको बलुचिस्तानमा अधिकतम तापक्रम 49 डिग्री सेल्सियससम्म पुग्न सक्ने अनुमान छ। यो तापक्रम औसतभन्दा 8 डिग्री बढी हो। यस्तै दिल्लीमा यो महिना 3 पटक 40 डिग्री सेल्सियस नाघेको छ। यो औसतभन्दा 5 डिग्री बढी भएको मौसम विभागले जनाएको छ। यस्तै राजस्थानको अधिकतम तापक्रम 44 डिग्री सेल्सियससम्म पुगेको छ। यसैबीच पाकिस्तानले पछिल्लो 13 दिनमा झण्डै 60,000 अफगानी नागरिकलाई आफ्नै देश फिर्ता पठाएको अन्तर्राष्ट्रिय आप्रवासन संगठन आईओएमले जानकारी दिएको छ। आईओएमका अनुसार सन् 2025 को अप्रिल 1 देखि 13 तारिकसम्म टोरखम र स्पिन बोल्डक नाकाबाट अफगानी नागरिक देश फर्किएका छन्। आईओएमले जबरजस्ती फिर्ता पठाइएका व्यक्तिको संख्यामा उल्लेखनीय वृद्धि भएको जनाएको छ। सन् 2023 सेप्टेम्बर यता पाकिस्तान र इरानबाट झण्डै 24,30,000 अफगान नागरिक फर्किसकेका छन्, जसमा धेरैजसो बाध्य भएर फर्कनु परेको आईओएमका अधिकारीलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। पाकिस्तान सरकारले सन् 2025मा झण्डै 30 लाख अफगानी नागरिकलाई फिर्ता पठाउने योजना बनाएको छ। अरब लीगले पश्चिमी सुडानमा अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्सेस आरएसएफद्वारा गरिएको घातक आक्रमणको निन्दा गरेको छ। उत्तरी डाफर राज्यको उम्मकडादा सहरमा भएको आक्रमणमा 20 बालबालिका र करिब 14 राहतकर्मीसहित 100 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ भने 200 जना घाइते भएका छन्। निर्दोष र जबरजस्ती विस्थापित बासिन्दाहरूलाई आक्रमण गर्नु अन्तर्राष्ट्रिय मानवीय कानून र संयुक्त राष्ट्र सुरक्षा परिषदको प्रस्ताव 2736 को स्पष्ट उल्लङ्घन भएको जनाएको छ। अपराधीहरूलाई जवाबदेही बनाउन माग समेत गरेको छ। जुन 2024मा पारित प्रस्तावित 2736ले आरएसएफलाई उत्तरी डार्फर राज्यको राजधानी एल फासेरमा घेराबन्दी रोक्न र लडाईँलाई कम गर्न माग गरेको छ। यसले लडाईँमा संलग्न पक्षहरूलाई द्वन्द्वबाट नागरिक र स्वास्थ्यकर्मीहरूलाई जोगाएर र द्वन्द्वबाट प्रभावित नागरिकहरूलाई मानवीय पहुँच प्रदान गरेर अन्तर्राष्ट्रिय मानवीय कानूनको पालना गर्न पनि आवश्यक रहेको बताएको छ। इरानले आणविक कार्यक्रममा संयुक्त राज्य अमेरिकासँगको अप्रत्यक्ष वार्ताको अर्को चरण ओमान बाहिर हुने बताएको छ। यद्यपि वार्ताको संरचना र मध्यस्थता अपरिवर्तित रहने जनाएको छ। विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईका अनुसार तेहरानले वार्ताको स्थानलाई ती ढाँचा जत्तिकै महत्वपूर्ण मान्दैन। छलफलहरू अप्रत्यक्ष रूपमा सञ्चालन भइरहने उनले संकेत गरे। ओमानले आफ्नो मध्यस्थकर्ताको भूमिका भने कायम राख्ने उनको भनाइ छ। बगाईले मस्कटले आगामी चरणको लागि नयाँ स्थानको समन्वय गर्ने बताए। वार्ताको प्रारम्भिक चरणको आयोजनामा ओमानको भूमिकाको लागि प्रशंसा व्यक्त गरे। यसैबीच पाकिस्तानको दक्षिण पश्चिमी बलुचिस्तान प्रान्तमा मंगलबार सडक छेउमा भएको बम विस्फोटमा 3 सुरक्षाकर्मीको मृत्यु र 16 जना घाइते भएको अधिकारीहरूले बताएका छन्। घटना मस्तुङ जिल्लाको कुण्ड मसुरी क्षेत्र नजिकै भएको थियो, जहाँ कलात जिल्लाको तालिम केन्द्रबाट कर्मचारीहरू बोकेको प्रहरी ट्रकमा इम्प्रोभाइज्ड एक्सप्लोसिभ डिभाइस ठोकिएको थियो। बलुचिस्तान सरकारका प्रवक्ता शाहिद रिन्दले सबै घाइतेहरूलाई स्थानीय अस्पतालमा सारिएको छ। गम्भीर अवस्थाका बिरामीहरूलाई उन्नत चिकित्सा उपचारको लागि क्वेटा सारिएको छ। लक्षित कर्मचारीहरू बलुचिस्तान कन्स्टेबुलरीका थिए। बलुचिस्तान नेसनल पार्टी मेगलद्वारा आयोजित धरना विरोध प्रदर्शनको सुरक्षाको लागि तैनात गरिएको थियो। अहिलेसम्म कुनै पनि समूहले आक्रमणको जिम्मेवारी लिएको छैन। अब रुसको खबर। त्यहाँको एक अदालतले विपक्षी नेता एलेक्सी नाभाल्नीद्वारा स्थापित भ्रष्टाचार विरोधी समूहसँग आबद्ध भएर काम गरेको र उग्रवादलाई प्रश्रय दिएको आरोपमा 4 जना पत्रकारलाई दोषी ठहर्याएको छ। प्रत्येकलाई 5 वर्ष 6 महिनाको कैद सजाय सुनाइएको समाचार संस्था एपीले जनाएको छ। उनीहरूलाई उग्रवादी समूहसँग संलग्न भएकाले दोषी करार गरिएको समाचारमा उल्लेख छ। तर सबै पत्रकारले आफू निर्दोष भएको र पत्रकारको रूपमा मात्र कर्तव्य निर्वाह गरे पनि अभियोग लगाइएको बताएका थिए। बन्द कोठामा पत्रकार विरुद्ध चलेको यो मुद्दा रुसले सन् 2022 को फेब्रुअरीमा युक्रेनमा सैन्य आक्रमण गरेपछि देशभित्र उठेको विरोधको स्वरलाई दबाउने अभियानको एक अंश भएको दावी गरिएको छ। लामो समयदेखि रुसी प्रशासनले विपक्षी नेतृत्व, स्वतन्त्र पत्रकार, मानवाधिकार कर्मी र राष्ट्रपति भ्लादिमिर पुटिन विरोधी साधारण नागरिकलाई निशाना बनाएर सयौंलाई जेल तथा हजारौंलाई देश छोड्न बाध्य पारेको छ। यस वर्षको पहिलो त्रैमासमा चीनको अर्थतन्त्र 5.4% बढेको छ। त्यहाँको सरकारले बुधबार जारी गरेको तथ्याङ्कले यस्तो देखाएको हो। वृद्धिको यो दर अपेक्षा गरिए भन्दा धेरै हो। वर्षको जनवरीदेखि मार्चको बीचमा चिनिया अर्थतन्त्र 5.1% मात्रै बढ्ने अधिकांश अर्थशास्त्रीहरूको अनुमान थियो। चीन र अमेरिका बीच व्यापार युद्ध भड्किँदै गइरहेकोले वर्षको बाँकी अवधिमा भने आर्थिक वृद्धिको परिदृश्य धुमिल देखिएको छ। पहिलो त्रैमासमा अमेरिकामा भित्रिने चिनिया सामानमाथिको अतिरिक्त भन्सार महसुल 10% थियो। दोस्रो त्रैमासको सुरुमा यो बढेर 145% पुगेको छ। यस्तोमा सरकारले पनि आर्थिक गतिविधिलाई प्रोत्साहन दिने र महँगीलाई भरपाई गर्ने गरी थप स्टिमुलस कार्यक्रम ल्याउने दबाव बढेको छ। फेरि पनि चीनको खबर। चीनले विश्वको सबैभन्दा अग्लो पुल सञ्चालनमा ल्याउँदैछ। दक्षिण पश्चिम चीनको गुइझोउमा बनिरहेको हुआजियाङ ग्रान्ड क्यानन ब्रिज जुनदेखि सञ्चालनमा आउँदैछ। यो पुल नदीको सतहदेखि 2051 फिट माथि छ। अहिले विश्वको सबैभन्दा अग्लो पुलको रूपमा रहेको फ्रान्सको मिलाउ भियाडक्टमा रहेको पुलको तुलनामा यो पुल 947 फिट अग्लो छ। यो पुल हुआजियाङ ग्रान्ड क्याननमाथि बनेको छ। यो स्टिलबाट बनेको ट्रस सस्पेन्स पुल हो। यसको कुल लम्बाइ 9428 फिट रहेको छ। यो पुल बनाउने काम 2022 को जनवरी 18 मा सुरु भएको थियो। पुल यही जुन 30 सम्म पुरै बन्ने आशा गरिएको भन्दै स्थानीय पत्रिकाले समाचार छापेका छन्। यो पुलको तौल झण्डै 22,000 टन छ। यो भनेको 3वटा आइफिल टावर बराबर हो। पुलको निर्माण कार्य लगभग 95% सकिसकेको छ। यो पुल गुइझोउको ठूलो पर्यटकीय गन्तव्य बन्ने आशा गरिएको छ। यस्तै चीनले विद्युतीय गाडी इभीमा प्रयोग हुने ब्याट्रीको सुरक्षा सम्बन्धी नयाँ अनिवार्य राष्ट्रिय मापदण्ड आउँदो वर्ष सन् 2026 जुलाई 1 देखि लागू गर्ने भएको छ। संशोधित मापदण्डमा केही महत्वपूर्ण सुधारहरू गरिएको चीनको उद्योग तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। मापदण्डमा ब्याट्रीको ताप सम्बन्धी परीक्षणमा परिमार्जन गरिएको छ, जस अन्तर्गत आवश्यक तापक्रम, परीक्षण अवलोकनको समय तथा गाडी परीक्षणको अवस्था अझै स्पष्ट रूपमा उल्लेख गरिएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। ब्याट्रीमा पटक पटक तीव्र चार्ज गरेपछि त्यसको सुरक्षा अवस्था जाँच गर्न नयाँ परीक्षण पनि थपिएको छ। अब 300 पटकसम्म तीव्र चार्ज गरेपछि बाहिरी छोटो सर्किट परीक्षण गरिनेछ। संशोधित मापदण्ड अनुसार नयाँ नियम गाडी चलाउन प्रयोग हुने शक्ति ब्याट्रीहरूमा मात्र लागू हुनेछ। यो कदमले विद्युतीय गाडीको सुरक्षालाई अझ प्रभावकारी बनाउने अपेक्षा गरिएको छ। बुधबार बिहान अफगानिस्तानमा 5.9 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्पको धक्का भारतका कैयौं क्षेत्रहरूमा समेत महसुस गरिएको बताइएको छ। यद्यपि यसको सबैभन्दा ठूलो प्रभाव पाकिस्तान र ताजिकिस्तानमा पर्यो। बुधबार बिहान अफगानिस्तानको हिन्दुकुश क्षेत्रमा 5.9 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प विज्ञान केन्द्रले जनाएको छ। भूकम्पको केन्द्रबिन्दु जमिनभन्दा 75 किलोमिटर तल थियो। 5.9 म्याग्निच्युडको भूकम्पलाई गम्भीर क्षति पुर्याउन पर्याप्त हुने गरी शक्तिशाली मानिन्छ। यद्यपि अहिलेसम्म कुनै हताहत वा क्षतिको समाचार आएको छैन। यसअघि मार्च 28 मा म्यानमारमा गएको विनाशकारी भूकम्प पछि दिनहुँ त्यहाँको धरती हल्लिरहेको छ। चीनले आफ्ना एयरलाइन्स कम्पनीहरूलाई अमेरिकी विमान कम्पनी बोइङका थप विमानहरू खरिद नगर्न भनेको ब्लुमबर्ग अनलाइनले बताएको छ। यो कदम अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया सामानमा 145% सम्म आयात कर लगाउने निर्णयपछि आएको टाइम्स अफ इन्डियाले जनाएको हो। ब्लुमबर्गले विभिन्न समाचार स्रोतहरूलाई उद्धृत गर्दै तयार गरेको समाचार अनुसार चीनले आफ्ना एयरलाइन्सहरूलाई अमेरिकी कम्पनीहरूबाट विमान सम्बन्धी उपकरण र पाट पूर्जा खरिद नगर्न पनि भनेको छ। चीनले गत हप्ता अमेरिकी सामानमा 125% प्रतिशोधात्मक आयात कर लगाएपछि यो आदेश आएको हो। यी नयाँ आयात करले अमेरिकामा निर्मित विमान र पूर्जाको लागत दोब्बर पार्नेछ, जसले गर्दा चिनिया एयरलाइन्सले बोइङ विमानहरू खरिद गर्न गाह्रो हुनेछ। ब्लुमबर्गका अनुसार चीनले बोइङ जेट भाडामा लिएका तर आयात करका कारण समस्यामा परेका आफ्ना एयरलाइन्सहरूलाई सहयोग गर्ने विभिन्न उपायहरू पनि खोजिरहेको बताएको छ। अमेरिका र चीन बीचको व्यापार युद्धले बोइङलाई कठिन स्थितिमा पुर्याएको छ। यो अवस्था अझै अनिश्चित छ, तर परिवर्तन पनि हुन सक्छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।